सोमबार बसेको मन्त्री परिषद बैठकले लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीलाई नेपाल राष्ट्र बैंकको नेतृत्व सुम्पिएको छ। 2071 सालमा गभर्नरको नियुक्ति पाएका चिरञ्जीवी नेपालको चैत 5 गते कार्यकाल सकिए लगतै राष्ट्र बैंकका वरिष्ठ डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीलाई अर्को व्यवस्था नभएसम्मका लागि कायम मुकायम गभर्नरको जिम्मेवारी दिइएको थियो। अधिकारी 2024 सालमा खोटाङमा जन्मेका हुन्। राष्ट्र बैंकको पूर्व डेपुटी गभर्नर भइसकेका अधिकारी चार्टर एकाउन्टेन्ट हुन्। त्रिभुवन विश्वविद्यालयबाट बिजनेस एडमिनिस्ट्रेसनमा स्नातक गरेका अधिकारीले सन् 1993मा The Indian Institute of Chartered अकाउन्टेन्सीबाट charter अकाउन्टेन्सीसम्मको अध्ययन पूरा गरेका छन्। केन्द्रीय बैंकमा 30 वर्ष सेवा गरेको अनुभव अधिकारीसँग रहेको छ। राष्ट्र बैंकको गभर्नरका लागि तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतले अधिकारीलाई त्यसै बेला पनि गभर्नरका लागि सिफारिस गरेका थिए, तर अधिकारी गभर्नर हुन भने सकेका थिएनन्। नेपाल बंगलादेश बैंकको व्यवस्थापन केन्द्रीय बैंकले लिँदा अधिकारी बैंक परिचालन गर्ने संयोजक थिए। समस्यामा आएको नेपाल बंगलादेश बैंकलाई बिउताउनका लागि ठूलो भूमिका खेलेका अधिकारी यस अघि पनि गभर्नरका लागि सिफारिस भएका हुन्। अधिकारीको लगानी बोर्डको 4 वर्षे अवधिको कार्यकाल पनि अब केही महिनामै समाप्त हुँदैछ। अधिकारीको अनुभव र कार्यक्षमताले अब राष्ट्र बैंकलाई कसरी अगाडि लैजान्छ भन्ने त आगामी दिनले नै देखाउनेछ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।